आशिष ढकाल हजुर। अनि हजुर यो रिलायन्स फाइनेन्सबाट होइन सर? ए हजुरको यो गोपाल घिमिरेको एउटा शारदा घिमिरे, शारदा घिमिरेको एउटा नाममा तपाईँको लोन रहेछ नि सर तपाईँको।
शारदा घिमिरे, शारदा घिमिरे जग्गा हो। अँ।
म नागरिक बचाउ अभियान चितवन जिल्लाको अध्यक्ष मेघराज पौडेल बोल्दैछु सर है। उहाँले अलि अगाडिदेखिको मेरो 35 दिने सूचना काट्यो, म सुकुम्बासी हुने भएँ, मलाई के गर्ने हो भन्दै रुँदै आउनु भएको छ हाम्रो अफिसमा। अब हजुर त्यहाँको प्रमुख हुनुहुँदो रहेछ, पक्का पनि त्यहाँ हजुर म्यानेजर होला बिएम होइन सर? यो के हो सर, उहाँको वस्तुस्थिति बुझाउनुहोस् त मलाई। उहाँको के हो अवस्था, कति महिनादेखि बाँकी हो, के हो, किन तपाईँको चाहिँ कसरी अगाडि बढिरहेछ? हजुर 14-15 महिना भयो। कति पैसा बाँकी छ देखिएको ड्युमा? 53 लाख चान्चुन छ, 45 लाख उहाँले लिनुभएको ऋण। हजुर हजुर, 35 दिने सूचना निकाल्नुभयो तपाईँले, अनि उहाँहरूको तर्फबाट। हजुर ए ल अब सुन्नुहोस् न सर। हजुर उहाँ शारदा घिमिरेको बुढा श्रीमान चाहिँ गोपाल घिमिरे यहाँ हामीसँग आउनुभएको छ, एउटा निवेदन दिनुभएको छ है। नागरिक बचाउ अभियान चितवनको कार्यालयमा पीडित तपाईँको चाहिँ मिटर ब्याजी होइन ब्याङ्कको ज्यादातीमा परेका सम्पूर्णले निवेदन दिने गरेका छन् सर है। अब यो केस हामीले अन the spot सल्टाउँछौँ पनि। हामी अहिले जुन बिल्डिङमा बसिरहेछौँ यो बिल्डिङ लिलामी रोकेको बिल्डिङ हो, हामीले भइसकेको लिलामी हुन लागेको लिलामी रोकेको हामीले यहाँ होइन। अब तपाईँलाई थाहा छ हाम्रो काम कसरी अगाडि बढिरहेको छ, कसरी यो देशमा तपाईँको चाहिँ जनतालाई सुकुम्बासी बनाएर कसरी राजनीति भइरहेको छ, यो सबै कुरा तपाईँलाई थाहा छ। तपाईँ एउटा कर्मचारी हुनुहुन्छ, तपाईँले यो सम्पूर्ण कुरालाई राम्रोसँग निहालिरहनु भएको छ है। अब यसको चाहिँ यो जुन गोपाल घिमिरे जुन अब यहाँ आउनुहुन्थेन भने तपाईँले अब के गर्नुहुन्थ्यो कसो गर्नुहुन्थ्यो हामीलाई पनि थाहा हुन्थेन, हामीले पनि अब तपाईँको चाहिँ हाम्रो सरकारमा हुँदैन थियो पनि होइन। तर नागरिक बचाउ अभियान कोही मान्छे मर्दैछ भन्ने जान्यो भने त्यहाँ सबैभन्दा पहिला अहिले नेपाल सरकारका न्यायिक निकायहरूभन्दा सबैभन्दा पहिला नागरिक बचाउ अभियान पुगिरहेको अवस्था तपाईँलाई विदितै होला। अब तपाईँले चाहिँ के गर्नु पर्यो भने यो 35 दिने सूचना जुन छ, उहाँले घर बेचेर म तिर्छु, जग्गा बेचेर म तिर्छु भन्नुभएको छ। घरभन्दा पनि होइन, जग्गा प्रशस्त रहेछ उहाँको, जग्गा बिक्री नभएको कारणले गर्दा रोकिएको रहेछ, छोराले पनि पैसा मिलाउँदैछ अरे। अब यो रेको कुरा तपाईँले त विश्वास गर्नुहुन्न, तर नागरिक बचाउ अभियानमा आइसकेपछि यो अभियानमाबाट चाहिँ तपाईँलाई फोन आइसकेपछि अब यो प्रोसेस चाहिँ तपाईँले बन्द गरिदिनुपर्छ सर। कम्तीमा पनि 6 महिनाको समय उहाँलाई दिनुहोस् है सर। हजुर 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 हजुर। अनि के भयो ल भन्नु त, तपाईँले त्यतिकै गर्नुभयो। हजुर हजुर हजुर। को झुन्डेर मर्नुपर्ने? क्लाइन्टले घरबाट सिफारिस। हजुर हजुर। भनेपछि वडा कार्यालयले सिफारिस दिएन जग्गा बिक्री गर्नलाई? कति नम्बर वडा कार्यालय तपाईँको?
26 नम्बर।
ज्ञानीले दिएन किन?
अनि जग्गा बेच्नु नदिए रहेछ।
के
त्यो नक्सा पास मागेको थियो उनीहरूले, नक्सा पास गर्नु।
धेरै कुराहरू झुटो बोलिरहेको छ। 3 दिनको चर्चा फेरि
ल अब यहाँ सुन्नुहोस् न सर।
सब यो ज्ञान किन रोक्ने बिचरा?
हजुर, ए आशिषजी, तपाईँले अब क्लाइन्टलाई जति सहयोग गर्नुभयो त्यसको लागि धन्यवाद सर होइन। अब यो जुन 35 दिने सूचना निकाल्नु भएको छ, यसले तपाईँको चाहिँ उहाँहरूको घरमा ठुलो वज्रपात परेको छ, उहाँहरू यहाँ हाम्रो अफिसमा आउनु भएको छ। अब यसले एउटा कुरा के विचार गर्नु भने हामी सङ्गठन हौ सर, उहाँहरू व्यक्ति मात्र आइरहनु भएको थियो अहिलेसम्म ब्याङ्कमा। अब सङ्गठनमा मुद्दा आइसक्यो, अब मुद्दा आइसकेपछि तपाईँले के विचार गर्नु भने तपाईँको फाइनेन्स पनि तपाईँको चाहिँ के छ त भन्दा 18% ब्याजदर जनतालाई ठोकेर जनतालाई मार्ने उत्पीडन गराउने एउटा चाहिँ यो देशको चाहिँ राक्षस समूहको एउटा चाहिँ संस्था हो सर। यसलाई हामीले राम्रोसँग देखिरहेका छौँ, तर तपाईँप्रति हाम्रो केही पनि धारणा छैन। तपाईँ एउटा व्यक्तिगत रूपमा तपाईँ पनि समस्यामा पर्न सक्नुहुन्छ। नागरिक बचाउ अभियान तपाईँको पनि अभियान हो, तपाईँ पनि नागरिक हो। तर एउटा नागरिकले एउटा उजुरी लिएर आइसकेपछि हजुर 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 हजुर, कहाँ हो तपाईँको अफिस? टाढी तपाईँको ज्योति विकास ब्याङ्कनेर हो तपाईँको? ज्योति विकास ब्याङ्कनेर हो, ओम साइरा माथि। ल अच्छा, होइन, सुरुमा लोन प्रोभाइड गर्दाखेरि चाहिँ तपाईँको चाहिँ 18%कै रेकर्ड रहेछ सर। यहाँ मैले 18% त छैन र त, अनि झुट बोल्नु भएको तपाईँले।
होइन, मैले सोधेँ अहिले कति पर्सेन्ट भन्दाखेरि 18%।
ल ठिक छ, सुन्नुहोस् न सर, आशिष सर, कुन कुन कति नम्बर वडाबाट? 4 नम्बर वडा कार्यालय। अनि उहाँको जग्गा त फेरि ज्योतिनगरको हो त अनि, उहाँको जग्गा त ज्योतिनगरको हो त अनि। हजुर हजुर, ए तपाईँको यहाँ 4 नम्बरमा छ जग्गा घर?
मेरो छैन, मेरो छैन।
हजुर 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 हजुर, ए यो अर्कै क्लाइन्टको कुरा गर्नुभएको हजुरले? ल उहाँलाई नागरिक बचाउ अभियानमा यो नम्बर दिएर पठाइदिनुहोस् सर, यस्ता काम सल्टाउने काम हाम्रो हो। ल ल ल हुन्छ सर, त्यो मान्छेलाई यहाँ पठाइदिनुहोस्, त्यो मान्छेलाई यहाँ मेरो नम्बर दिएर पठाइदिनुहोस्। मैले बुझेँ सर, मैले बुझेँ तपाईँको त्यो क्लाइन्टको समस्या हामी हेर्छौँ सर। उहाँलाई एकचोटि पठाइदिनुहोस् हाम्रो अफिसमा, हाम्रो अफिस हङकङ बजारमा पठाइदिनुहोस्। अनि हो गोपाल घिमिरेको, शारदा घिमिरेको चाहिँ रोकिदिनुहोस् केही समयलाई है सर। जग्गा बिक्री भइसक्यो?
खै के 35 दिन सूचनाको पुरा भएन।
हजुर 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 हजुर, बिल्कुल बिल्कुल ठिक छ सर। ल उहाँको केही समय रोकिदिनुहोस्, त्यो तपाईँले भन्नुभएको मान्छेलाई यहाँ पठाइदिनुहोस् है सर। ल।
के भयो, म कुरै बुझेन यार।
उताबाट।